परमेश्वर अति पवित्र, मान्छे अति पापी। अब बीचमा केले चाहिँ पुल बनाउँछ त, केले बाटो तयार गर्छ त भन्दा एउटै उपाय हो, येशूको रगतले मात्रै धुन सक्छ, येशूको रगतले मात्रै मिलाप गराउन सक्छ, येशूको रगतले मात्रै ढाक्न सक्छ। पुरानो करारमा के भयो? उनीहरूका पाप परमेश्वरले ढाकिदिनु भयो, तर नयाँ करारमा तपाईँको जीवनबाट पापहरू निकालेर लैदिनु भयो अथवा हटाइदिनु भयो। के चाहियो लैजाऊ सित्तैमा। त्यसकारण परमेश्वरका हरेक आशिष पाउने, उहाँको उपस्थितिमा जाने, निर्धक्क भएर स्वर्गसँग बस्ने र स्वर्गका आशिष उपभोग गर्ने हो भने उहाँको रगतले हामीलाई भित्र पवित्र स्थान स्वर्गैसम्म राख्नुभएको छ। अब येशूको रगतले धोइसकेपछि अब कसले दोषी देखाउने, कसले हामीलाई दण्ड दिने, कसले हामीलाई अयोग्य भन्ने, कसले हामीलाई वञ्चित गर्ने? हामी योग्य छौँ, हामी सक्छौँ, हामी सब काम गर्न सक्छौँ। त्यही भएर आफ्नो घरमा येशूको रगत लाउनुहोस्, येशूको रगत बोल्नुहोस् एकअर्कामा। येशूको रगतले तपाईँ र म चाहिँ एकदमै आशिषित भएका छौँ। आजको वचनको शीर्षक हो येशूको रगतमा विश्वास गर्नुहोस्। सबैले भन्नुहोस्, येशूको रगत। अनि हामीले सधैँ भन्दै आएका छौँ, येशूको रगत पनि जिउँदो छ, येशू पनि जिउँदो हुनुहुन्छ, उहाँको नाउँ पनि जिउँदो छ, उहाँको वचन पनि जिउँदो छ। सबैले भन्नुहोस्, येशूको रगत जिउँदो छ। आमेन। लेवी 17:11 हेर्नुभयो भने प्राणीहरूको, जनावरको जीवन उनीहरूको रगतमा हुन्छ, प्राणीहरूको जीवन उनीहरूको रगतमा हुन्छ। त्यसरी नै जब हामी येशूको रगत दाबी गर्छौँ, हामी रगत खान्छौँ, हामीले परमेश्वरको जीवन येशूको रगतमा छ अथवा येशूको जीवन येशूको रगतमा छ। आमेन। हामी खान्छौँ भने परमेश्वरको जीवन हामीले लिएका हौँ। त्यस कारणले कुनै पनि प्राणीको रगत नखानु भन्छ नि। फेरि येशूले भन्नु, मेरो चाहिँ खाऊ, म तिम्रा लागि मरेँ। त्यस कारण प्राणीको रगत उनीहरूको, प्राणीको जीवन रगतमा भए चाहिँ परमेश्वरको जीवन पनि उहाँको रगतमा छ। त्यो चाहिँ हामी लिन्छौँ अनि त्यो रगत हामीलाई दाबी गर्नलाई दिनुभएको छ। अनि त्यो जब हामी प्रस्थान 12 अध्याय हेऱ्यौँ भने जब इजरायली मिश्रबाट कहाँ जाँदै थिए, उजाड स्थान हुँदै उता दुध र मह बग्ने देशमा जाँदै थिए, त्यति बेला के भयो भने एउटा बडा गजबको कुरा, एउटा घटना घट्यो। जसको घरमा थुमा मारेर रगत, ढोकामा रगत घस्यो भने अथवा झ्यालतिर रगत लगायो चौकोस त्रिकोसतिर भने त्यो घरमा कुनै पनि मृत्युको दूतले छुन्थेन, त्यहाँ जान्थेन, हानि पुर्याउँथेन। तर जसको घरमा रगत छैन तिनीहरूको घरमा मृत्यु आउँथ्यो अथवा पहिलो जन्मेको सबै मर्थे, छोरो मर्थ्यो, बाख्रा होस् या कुनै पनि कुराको पहिलो जन्मेको सबै मर्थे। अनि इजरायलले त्यहाँ एउटा चाड मनाए। त्यो चाड के भयो भने हरेकले थुमा मार्ने, घरमा रगत लाउने, त्यसपछि बाँच्ने। थुमा लाएन, रगत लाएन भने मर्यो, मृत्यु आयो। अनि यो कुरा के भन्नुभयो भने यो कहिल्यै नबिर्सिनु, एउटा चाड मनाउनु। यो चाहिँ रगतमा घटेको घटनाहरू, जसको घरमा रगतको चिन्ह थियो तिनीहरू बाँच्ने घटना नबिर्सिनु। यो कुरा यो लेखिराख्नु, यो सम्झिराख्नु। त्यो भएर अहिले पनि कतिले निस्ता चाड मनाउँछ नि, निस्ता चाड चाहिँ नबिर्स भनेको, किनभने रगतले सुरक्षा ल्यायो, रगतले बचायो, रगतले जीवन दियो। त्यसरी नै नयाँ करारमा येशू प्रभुले के गर्नुभयो, अब हामी त्यो रगतमा भन्दा पनि येशूको रगत अब नबिर्स, प्रभु भोज खाइराख भनेर येशूले फेरि आफ्नो रगत दिनुभयो। आमेन। अब येशूको रगतमा पनि जीवन छ। हेर्नुहोस् है, यूहन्नाको पुस्तक तपाईँले 6 अध्यायको 53 देखि 56 सम्म हेऱ्यो भने जोन च्याप्टर 6 53 to 56, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मानिसको पुत्रको देह भनेको त्यो शरीर, प्रभु भोजको रोटी अथवा येशूको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन, किनभने जीवन उहाँको रगतमा छ। जोसँग रगत छ त्योसँग जीवन छ। प्रभुभोज खानेहरू येशूका हुन् र तिनीहरूसँग जीवन हुन्छ भन्नुभयो। उता फेरि निस्तार चाडको थुमालाई नबिर्स, यता चाहिँ त्यो बिर्से पनि अब येशूको रगत चाहिँ नबिर्स है, किनभने त्यो येशूको रगतको चिन्ह थियो। आमेन। त्यो भएर 54मा मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म तिनीहरूलाई जीवित पार्नेछु। 55, मेरो देह साँच्चै खाने कुरा हो, मेरो रगत पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। जब प्रभु भोज खान्छौँ हामी जीवन साटासाट गर्छौँ, परमेश्वरको जीवन लिएका हौँ, येशूको मृत्यु र येशूको रगतलाई सम्झेका हौँ। अनि जब रगत हामी खान्छौँ भने कुरा बुझ्नुहोस्, तपाईँ सुरक्षित हुनेछ, तपाईँ अनिष्ट हुँदैन। स्वर्गको जीवन, येशूको जीवन तपाईँ र मेरो जीवनमा आउँदछ। रगतमा जीवन छ। सबैले भन्नु, रगतमा जीवन छ। रगत जिउँदो छ, रगत जीवन छ। अनि म तपाईँलाई आज रगतका 16वटा फाइदा बताउँछु। 16वटा फाइदा। आमेन। पहिलो फाइदा हो रगतमा जीवन छ। 53 भनिहाल्यौँ यहाँ, 53 रगतमा जीवन छ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूको मानिसको पुत्र रगत देह खाएनौ, रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन, किनभने जीवन येशूको रगतमा छ। कुरा बुझ्नुभयो? पुरानो करारमा जे जे हुन्थ्यो नि सबै रगत नबगाई केही पनि हुन्थेन। सबैले भन्नु, रगत नबगाइकन कुनै धार्मिक क्रियाकलाप, विधि विधान केही पनि हुन्थेन। परमेश्वर अति पवित्र, मान्छे अति पापी। अब बीचमा केले चाहिँ पुल बनाउँछ त, केले बाटो तयार गर्छ त भन्दा एउटै उपाय हो, येशूको रगतले मात्रै धुन सक्छ, येशूको रगतले मात्रै मिलाप गराउन सक्छ, येशूको रगतले मात्रै ढाक्न सक्छ। पुरानो करारमा के भयो? उनीहरूका पाप परमेश्वरले ढाकिदिनु भयो। तर नयाँ करारमा तपाईँको जीवनबाट पापहरू निकालेर लैदिनु भयो अथवा हटाइदिनु भयो। येशू ख्रीष्टले तपाईँको जीवनबाट पाप र परमेश्वरले तपाईँको जीवनबाट येशूको रगतद्वारा पाप मात्रै हटाउनु भएन, परमेश्वरको दिमागबाट पनि तपाईँको पाप हटिसकेको छ। त्यो भनेको के हो भने येशूको रगत यति पावरफुल छ कि तपाईँको जीवनमा भएका पाप तपाईँको जीवनबाट मात्रै हटाएन, परमेश्वरको सोचबाट पनि हटायो। अब त्यसो भने के हो? परमेश्वरले तपाईँलाई पापी दुखी देख्नुहुन्न, धर्मी, पवित्र र योग्य देख्नुहुन्छ। आमेन। किन? तपाईँलाई होइन, रगतद्वारा हेर्नुहुन्छ उहाँले चाहिँ। अनि तपाईँमा पावर होइन, तपाईँको पाप कति शक्तिशाली छ होइन कि येशूको रगत कति शक्तिशाली छ भन्ने कुरामा आयो क्या यहाँ। कुरो बुझ्नुभयो नि? तपाईँको जीवनबाट पाप मात्र हटेको होइन, परमेश्वरको दिमागबाट पनि, सोचबाट यिनीहरू पापी छन् भने पापहरू उहाँको दिमागबाट पनि हट्यो भने चाहिँ अब जतिलाई देख्नुहुन्छ अब उहाँले दण्ड दिने, न्याय गर्ने, मार्ने गर्नुहुन्न, किनभने येशूलाई चाहिँ उहाँले येशूको बलिदानद्वारा सबैलाई धर्मी देख्नुहुन्छ। अब चाहिँ फेरि विश्वास नगरेकालाई होइन है फेरि, किनभने उनीहरूको पाप क्षमै त मागेको छैन। त्यो तयार गरेको बलिदानलाई, सिद्धतालाई, धार्मिकतालाई उनीहरूले ग्रहण गरेकै छैन है। तपाईँलाई मैले यो कुरा दिएँ, ल यो मोबाइल दिएँ भने तपाईँ लिनु भएन भने मेरै हातमा हुन्छ, अथवा मैले लिएँ, लिनु ल भनेर यहाँ राखिदिएँ, तर तपाईँले लिनु भएन भने कहाँ हुन्छ? यो यहीँको यहीँ हुन्छ, तपाईँको हातमा देखिँदैन, तर लिनु। परमेश्वरले तपाईँको लागि चङ्गाई, शान्ति, आनन्द, छुटकारा, लामो आयु जति पनि चाहिँ दिइसक्नु भएको छ, तर कतिले लिएका छैनन्, कतिले लिए। आमेन। हो, त्यो भर पर्छ। उहाँले त दिइसक्नुभयो, तर तपाईँले लिनुभयो कि भएन, ग्रहण गर्नुभयो। त्यो भएर हरेक दिन एउटा काम बुद्धिमानी भएर नि स्वर्गका आशिष ग्रहण गर्नुपर्छ क्या। सबैले भन्नु, स्वर्गका आशिष हरेक दिन ग्रहण गर्नुपर्छ। बिहान उठ्दा बित्तिकै नि अरू काममा लागेर व्यस्त हुने होइन, ग्रहण गर्नुपर्छ। के ग्रहण गर्ने? उहाँको अनुग्रह आज नयाँ आयो, receive everything new, fresh grace, blessings है। हरेक दिन माथिबाट ताजा ताजा कुराहरू आइरहन्छ। उहाँको दया बगेर आउँछ, अनुग्रह, आशिष, शान्ति, चङ्गाई, जे जे भलाइ र करुणा हरेक दिन आउँछ नि, तलबाट हामीले ग्रहण गर्नुहुन्छ। आजको दिन के के आज स्वर्गबाट ग्रहण गर्छ? चङ्गाई ग्रहण, शान्ति ग्रहण, सुरक्षा ग्रहण, जे जे चाहिँ I receive भनेर ग्रहण गर्नुपर्छ। आमेन। अनि हरेक दिन आशिषको दिन बनाउनु पर्छ। हालेलुया।
त्यो भएर हरेक दिन त्यसै नजाओस्। बिहान उठ्यो, सूर्य आयो गयो, सूर्य आयो है गयो होइन, सूर्य आओस् कि जाओस् कि जेसुकै हरेक दिन मेरो लागि आशिषको दिन हो भनेर तपाईँले चाहिँ दाबी गर्नुपर्छ। नजिकको साथीलाई भन्नुहोस्, हरेक दिन मेरो लागि आशिषको दिन, स्वर्गबाट आशिष ग्रहण गर्ने दिन हुनेछ। आमेन। सिरियस भएर ग्रहण गर्नुहोस्। कसैले दया गरिदिँदैछ भने कति माया लाग्छ, धन्यवाद, I love you Jesus भनेर हुन्छ कि घुँडा टेकेर धन्यवाद दिएर हुन्छ? धन्यवाद तपाईँलाई, धन्यवाद, हालेलुया, धन्यवाद बढी भन्नुहोस्। पहिलो कुरा के छ? रगतमा चाहिँ सबै जीवन छ, येशूको रगत सबैलाई जीवन दिन सक्छ। दोस्रोमा जाउँ, म 16वटा फाइदा भन्छु। सबै पापको क्षमा छ। अब तपाईँले म क्षमा भएन कि यो पाप बाँकी रह्यो कि ऊ पाप बाँकी रह्यो कि होइन, येशूको रगतले मेरा सबै पाप, सदाका पाप, सबै पाप क्षमा भइसक्यो भनेर विचार गर्नुहोस्। मत्ती 26:28 के भन्छ? किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको निम्ति लागि बगाइन्छ। पाप क्षमाको लागि बगाउनु भयो येशूले रगत। हिब्रू 9:12 पनि बताइएको छ, रगत नबगाई पापको क्षमा हुँदैन। व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध गर्छ, तर रगत नबगाइकन पापको क्षमा गर्न सकिँदैन अथवा पापको क्षमा हुँदैन। रगत मात्रै चाहिन्छ। बिचमा रगत आएन भने नि गयो। हरेक मान्छे अहिले पनि हरेक मान्छे पापी छ, क्षमा चाहिन्छै चाहिन्छ। त्यो क्षमा येशूको रगतमा मात्रै छ। पृथ्वीमा अरू कसैमा मुक्ति, क्षमा र अरूको रगत काम लाग्दैन। तपाईँले मेरो लागि मर्नु भयो भने तपाईँको मृत्यु कामै लाग्दैन, किनभने तपाईँको रगतमा पाप छ। एउटा पापीको रगतले अर्को पापीलाई बचाउन सक्दैन, सबको रगतमा पापी छ। बुझ्नुभयो नि? अनि धर्मी रगत भनेको येशूको मात्रै हो। त्यही भएर उहाँको रगत बलि भयो, अनि त्यही भएर उहाँले मात्रै क्षमा दिन सक्नुहुन्छ, अरू कसैमा क्षमा छैन। भरममा नपर्नु। धेरै मान्छेहरू आफ्नै कर्मले धर्मी हुन खोज्छन्, ओ दान दिएर हुन्छ कि भनेर कतै दान दिन्छन्, लाखौँ देला नि जति दिउन्, ओ उपवास बसेर हुन्छ कि हुन्छ कि, या गरेर हुन्छ कि, त्यहाँ पनि गएँ त्यहाँ पनि गएँ, कहाँ जाने? तर येशूको रगतले भन्छ कहीँ जाने, यता यता येशूको रगततिर मात्रै मुक्ति छ। आमेन। अन्त छैन। संसारका मान्छे धर्मी हुनलाई त्यो मन्दिर, त्यो दान, यो उपाय, आफ्नो है सेल्फ राइचसनेस अथवा गुड वर्क, राम्रो काम गरेर धर्मी हुन चाहन्छन्। तर येशूको रगतले मान्छेलाई धोएर त्यसै सित्तैमा धर्मी बनाउँछ र सिद्ध योग्य बनाएर स्वर्ग सित्तैमा लान्छ। आमेन। त्यस कारणले पापको क्षमा येशूमा मात्रै छ, किनभने अरू कसैको रगतमा सिद्धता र पवित्रता छैन। बुझ्नुभयो? त्यस कारणले हामी येशूलाई धन्यवाद दिनुपर्छ, किन उहाँले मात्रै मुक्ति दिन सक्नुहुन्छ। बल्ल 3 नम्बरमा आयौँ, हिब्रू 10:19, महापवित्र स्थानमा पस्न सक्छौँ। सबैले भन्नुहोस्, महापवित्र स्थानमा पस्न। त्यो भनेको परमेश्वरको त्यो एकदमै पवित्र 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 ठाउँ, उहाँको उपस्थितिमा कोही मान्छे पापी मान्छे जान सक्थेन। तर रगतले गर्दा जस्तो सुकै अपराधी पापी पनि क्षमा पाएर उहाँको चरणमा गएर ढुक्क, बिना पाप, बिना लाज, बिना शर्म गएर, बुवा मलाई यो चाहियो, परमेश्वर बुवा तपाईँ मेरो बुवा हो, म तपाईँको सन्तान हो भनेर जे चाहियो सबै लिन सक्छ उसले चाहिँ। हिब्रू 4:16 भन्छ, साहसका साथ सिंहासन नजिक आओ, come boldly to the throne of grace, throne of grace and receive mercy. के चाहियो लैजाऊ सित्तैमा। त्यसकारण परमेश्वरका हरेक आशिष पाउने, उहाँको उपस्थितिमा जाने, निर्धक्क भएर स्वर्गसँग बस्ने र स्वर्गका आशिष उपभोग गर्ने हो भने उहाँको रगतले हामीलाई भित्र पवित्र स्थान स्वर्गैसम्म। त्यही भएर एफिसी 2:6 भन्छ नि, हामी एक पदले भन्छ, एफिसी 1:2:1 हामी मरेको बेला उहाँले उठाउनु भयो र येशूसँगै उठाएर येशूसँगै स्वर्गीय स्थानमा राख्नुभएको छ। अब हाम्रो आत्मिक अवस्था मरेको बेलामा उहाँले उठाएर स्वर्गीय स्थानमा लाएर राख्नुभयो। येशूसँगै छौँ, हाम्रो आत्मा येशूसँग एक भएको छ। सबैले भन्नुहोस्, म आत्मिक रूपमा येशूसँग एक भएर स्वर्गीय स्थानमा पिताको दाहिने बाहुलीपट्टि मेरो आत्मा बसेको छ। किनभने येशूको आत्मा र हाम्रो आत्मा एक भएको छ, आत्मा जोडिएको छ। सबैले भन्नुहोस्, जोडिएको छ। आमेन।
त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ ढुक्क भएर परमेश्वरको चरणमा जानु। त्यही भएर हिब्रू 10:19 त्यही भन्छ। यसकारण भाइ हो अथवा बहिनीहरू सुन, येशूको रगतद्वारा पवित्र होइन महापवित्र स्थानमा अथवा महापवित्र परमेश्वरको चरणमा है प्रवेश गर्ने साहस हामीलाई हुन्छ। पुरानो करारमा कोही पनि त्यो महापवित्र स्थानमा जान पाउँथेन। एकजना प्रधान पुजारी, त्यही पनि वर्षमा एकचोटि, त्यही पनि घन्टी बाँधेर डोरी बाँधेर घन्टी बजाउँदै जानु पर्ने। कि मऱ्यो भने त्यहीँ मर्थ्यो, घन्टी बज्न छोड्यो भने के गर्नु पर्यो? मर्छ भने डोरीले तान्नुपर्ने अवस्था थियो। अलिकति गल्ती गरेछ भने मर्थ्यो। तर अहिले नयाँ करारमा येशूको रगतले जस्तो सुकै अपराधी भयो भने मर्दैन। किन? येशूको रगतले सबै पाप उठाइसक्यो। रगतमा ताकत छ, रगतमा शक्ति छ। त्यस कारणले रगतले तपाईँलाई मलाई योग्य बनाएको छ। सबैले भन्नुहोस्, मलाई योग्य, धर्मी, पवित्र, सिद्ध, सबै आशिष पाउन बनाएको छ। अब आफैलाई कहिले पनि शैतानले भन्ला, तँ त पापी होस्, तँ व्यभिचारी होस्, तँ चोर होस्, तैँले ढाँट्छस् या ऊ नराम्रो कुरा ल्यायो भने त्यसलाई याद गराउनु, येशूको रगत, येशूको रगत मेरो पापभन्दा 1000 गुणा शक्ति छ, येशूको रगत। सबैले भन्नुहोस्, येशूको रगत, येशूको रगत। तपाईँले कहिलेकाहीँ अयोग्य कुरा देखायो भने नि दुष्टले, तँ योग्य छैनस्, तैँले लुकी पाप गरे होइनस्, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, हामीलाई थाहा छैन र भनेर तपाईँको दिमागमा दुष्ट आएर भन्न सक्छ। अरूलाई त थाहा हुँदैन, सबै दिमाग पढ्ने कसैको क्षमता छैन, आफूलाई थाहा हुन्छ। कसलाई थाहा हुन्छ अरे? आफूलाई थाहा हुन्छ। दुष्टले चाहिँ तपाईँलाई र दुष्टलाई दुईजनालाई थाहा छ, परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले मेटिसक्नुभयो रगतले, तर अब रहिरह्यो तपाईँको दिमागमा र शैतानको दिमागमा। अनि शैतानले भन्छ, तँ काम लाग्दैनस्, तँ काम लाग्दैनस्, you are unworthy, काम लाग्दैनस्, तँ आशिष पाउनु योग्यको छैनस्, तँ त हेर त, याद गर, याद गर, याद गर भनेर याद गराउन सक्छ। त्यो बेलामा के गर्ने? तँ याद गर येशूको रगत, राका चाका टाटा टाटा, येशूको रगतले तँ दूर भइजा भन्यो भने तपाईँको दिमाग शुद्ध आशिषित, तपाईँको दिमागलाई पनि शुद्ध बनाउँछ। आमेन। त्यसपछि रगतले तपाईँको जीवनमा शान्ति ल्याउँछ। रगतले नतर नि दुष्टले तपाईँलाई नि अयोग्य। अस्ति एकजना पास्टरनी आमा यहाँ आउनुभयो, एक हप्ता बस्नुभयो। पास्टरनी आमा कहाँबाट कसरी नाम ननिकालौँ, उहाँको एउटै समस्या थियो, म पापी पापी पापी, मैले पाप गरेँ, क्षमा भएको छैन, अब मार्ने भएँ, पापी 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 भन्नुभयो। अनि पापी पापी धेरै भनेपछि के भयो? डिप्रेसन र एङ्जाइटी, पाप सारा उहाँ भुइँ भूतहरू जति उहाँमा बेला बेला बेहोस हुने, बेला बेला होस आउने, पापी पापी पापी, म अयोग्य, I am unworthy sinner, म पाप गरेँ भन्नुभयो। तर उहाँलाई के याद भएन? येशूको रगत उहाँको पापभन्दा ठुलो थियो भनेर यादै रहेनछ। अनि त्यसपछि मैले के गरेँ? क्यामराम्यान बोलाएँ, क्यामराम्यान अगाडि आऊ, ती आमालाई छेउमा राख, मतिर फर्काऊ, म धार्मिकताको प्रचार गर्छु। त्यसपछि उनलाई धर्मी हौँ कि धर्मी हौँ भनेर मैले 1 घन्टा प्रचार गरेँ। क्यामेरामा पनि बोलेँ, तिनलाई पनि बोलेँ। त्यसपछि भोलिपल्ट डिस्चार्ज। हालेलुया, हालेलुया। यहाँ आएर बसेँ एक हप्ता। पापले नि, सिन कन्सियस पापले तपाईँको दिमागमा तपाईँको जीवनलाई भ्रष्ट बनाउँछ, काम नलाग्ने बनाइदिन सक्छ क्या। धर्मी हौ यसको नाममा राज गर्छु म देशमा भनेर नि हितोपदेश 12:12 भन्छ, धर्मीले देशमा राज्य गर्छन्, पापीलाई त काम छैन, धर्मी हौ भनेर फेरि पाप गर्ने होइन नि, फेरि क्षमा छ भनेर पटक पटक पाप गर्नेहरू खबरदार, फेरि दुष्टको मौका पऱ्यो भने फेरि जान्छ पृथ्वीबाट बिदा। खै परमेश्वर बचाएको खै भनेर पटक पटक पाप गरेर कसले भनेको थियो? दुष्टको मौका पऱ्यो भने त त्यही भएर दुष्टलाई मौका नदेऊ, दुष्टलाई मौका खोजिरहन्छ, आ गरेर बस्यो भने त जम गरेर त्यसको मुखा गयो भने चपाइहाल्छ नि। दुष्ट क्यार छ अरे गर्दैन सिए चाहिँ आ गरेर बस्यो तपाईँको घरको छेउमा, भित्र आउनु सक्दैन, दुःख दिन सक्दैन, तर तपाईँ गएर हाम फाल्नुभयो भने सिद्धि। ओके, ल अब सुन्नुहोस्। त्यस कारणले अब आफैलाई दोष दिन बन्द गर्ने। येशूको रगतले मेरो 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 पुरै मेरो लागि हो क्या येशू, त्यो मेरो रगत मेरो लागि, मेरो सट्टामा मर्दिएको सब चुक्ता, पापको मूल्य चुक्ता भइसक्यो हजुर भनेर ढुक्क हुनुहोस्। आमेन। 4मा जाउँ अब हामी है। रगतका 16वटा फाइदा भन्दैछु ल। थुमाको रगतले हामीलाई दुष्टबाट अथवा शैतानलाई जित्नलाई सहायता गर्छ। अब हामी विजेता भयौँ, किनभने येशू ख्रिस्टको रगतले गर्दा हामी विजेता भयौँ, अरू केही कर्मले होइन। प्रकाश 12:11 यसरी लेखेको छ, तिनीहरूले भनेको तपाईँकै नाम राख्नुहोस्, परमेश्वरका जनहरूले, छोराछोरीहरूले थुमाको रगत, येशूको रगत र आफ्नो गवाईको वचनले, वचनको कारणले त्यसलाई जितेका छन्। त्यो भनेको को? दुष्टलाई। तिनीहरूले मृत्यु समय आफ्नो प्राणको माया राखेनन्। अब सुन्नुहोस् है, सबैले भन्नुहोस्, दुष्टलाई जितेका छौँ। फेरि भन्नुहोस्, दुष्टलाई जितेका छौँ। अब दुष्टलाई जित्ने भन्दैमा के हो भने हामी विजेता भयौँ। अब त्यसले तपाईँलाई जतिखेर पाए नि छुन सक्दैन, त्यो तपाईँको खुट्टा मुनि छ। जहिले पनि देख्दाखेरि नि आफै मेरो मलाई त टुना मुना लगाइदिएछ फलानुले, टुना मुना लाग्दैन, यसको नाम विजेता है। आच्छा मेरो व्यापारमा कसैको आँखा लाग्यो कि, आँखासँग लाग्दैन त हामीलाई। आँखा जसले लाग्यो त्यसको आँखा खबर गडबड हुन्छ। आँखा लाग्दैन, दुष्ट लाग्दैन, दुष्टले छुन मिल्दैन। पहिलो यूहन्ना 5:18 भन्छ, फर्स्ट जोन 5:18, दुष्टले छुन नि मिल्दैन। यसै टच can touch भन्छ, छुन पनि मिल्दैन दुष्टले, किनभने त्यो हरुवा हो, त्यो प्यारालाइज छ। हामी विजेता हौँ, हामीले जितेका छौँ। येशूले जितिदिनु भयो र हाम्रो नाउँमा राखिदिनु भयो। आमेन। त्यस्तै हो, येशूले सबै किनिदिएको, विजेता तपाईँ। किनेको येशूले, मूल्य चुकाएको येशूले, दुःख भोगेको येशूले, पसिना बगाएको येशूले, रगत बगाएको येशूले, त्यो सबै तपाईँको नाउँमा। यो चाहिँ मैले होइन, त्यो केशवले नै गरे भने जस्तो गरेर मेरो नाउँमा लालपूजा गरे जस्तै हो क्या। हाम्रो नाउँमा हामी विजेता बनाइदिनु भयो। अब दुष्टले देख्दा त के देख्ने भयो? हामीलाई पो विजेता विजेता केशवाचार्य भनेर देख्छ दुष्टले। आज यसलाई छुनु हुँदैन, यो त विजेता हो, येशूसँग जोडिएको, स्वर्ग पवित्र आत्माले भरिएको, वचनले भरिएको, स्वर्गका कुराले भरिएको, कसरी छुन सक्छौँ? ए भाग भाइ, यो मान्छेले फायर भन्यो भने त बर्बाद हुन्छ भनेर दुष्ट त 2 किलोमिटर पर। कसरी? त्यसरी। कसले जितेको? येशूले जितेको। नाउँ कसको गरिदिएको? हाम्रो नाउँमा गरिदिएको। हामी पो विजेता भइरह्यो। अब के का डिप्रेसन, के का चिन्ता, के का गरिबी, के का रोग, ए ढेके लाग्ला। सबैले भन्नुहोस्, विजेता हामी, लडेको येशूले। आमेन। त्यस्तो त्यस्तो कुरा बुझ्दै हुनुहुन्छ? अब अर्को अलिकति अगाडि जाउँ है। त्यो भएर दुष्टसँग डराउने कोही छ यहाँ? तपाईँ नडराउनुहोस्, डराउन त्यस्ता जा, दुष्टसँग नडराउने, बरु यसो गरेर कुल्चने, त त खुट्टा मुनि छस्, अच्छा हो त नि, जा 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 है। त्यही भएर मैले अस्ति एकजना विश्वासीलाई भन्दै थिएँ क्या, जुत्ता राम्रा किन, यसरी थिच्नु पऱ्यो भने पनि आफूलाई नदुखोस् अरे क्या। तल गिट्टी भएका, माथि फम भएका, यति बाक्लो फम भएका अलिक ब्रान्डेड जुत्ता किन्नु पऱ्यो क्या। कुल्चिँदा दुष्ट खुट्टा मुनि, नत्र आफै फेरि थाकेर यस्तो खुट्टा दुख्छ नि त आफ्नो, यसो उफ्रिँदा खुट्टा मुनि भन्ने गीत गायो भने खुट्टा मुनि छ त्यो। आमेन। त्यही भएर हामीले फम लगाएको छौँ। यहाँ बाक्लो फम छ, किनभने म उफ्रिहाल्यो भने मलाई खुट्टा नदुखोस् भनेर। यहाँ बाक्लो फम छ, यहाँ माथि घर फम बाक्लो हाल्नुहोस्, ताकि चाहिँ तपाईँलाई घुँडा दुख्दा पनि नदुखोस्, टेक्दा पनि, अनि उफ्रिएर शैतान खुट्टा मुनि पाऱ्यो भनेर प्रोफेटिक डान्स गर्दा पनि नदुखोस् येशूको नाम। आमेन। ल, त्यो हामीले जितेका छौँ। सबैले भन्नुहोस्, वचनको कारण, येशूको रगतको कारण मैले दुष्टलाई जितेको छु। लडिदिएको येशू, विजेता भएको हामी। यति मात्रै अनुग्रह भन्छ, यसलाई भन्छ अनुग्रह। अनुग्रह के होला भन्दा त्यही हो, लडिदिएको अर्को, पाएको हामीले है, त्यस्तो। आमेन। अब अर्कोमा जाउँ। 5, हामी रगतले किनिएका छौँ। अर्को भाषामा हामी किनिएका भनेको हामीलाई पूर्ण रूपमा परमेश्वरले आफ्नो बनाउनु भयो। आमेन। पहिलो पत्रुस 1:18-19 भन्छ, फर्स्ट पिटर 1:18, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराले जुन सुन र चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट निष्कलङ्क र थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। सबैले भन्नु, छुट्याइएको छु। अन्धकारको राज्यबाट अलग भएको क्या, शैतानको पन्जामा अब हामीसँग कुनै त्यसको अधिकार छैन। कलसी 1:13 अनुसार अन्धकारबाट ज्योतिमा सरेको, छुटाइएको, अलग भएको, चुनिएको, हामी फरक भयौँ। अब हेर्नुहोस्, अनमोल, हेर्नुहोस् त रगतै कस्तो खतरा हो, निष्खोट निष्कलङ्क अनमोल रगतद्वारा। सबैले भन्नु, निष्खोट निष्कलङ्क अनमोल ख्रिस्टको रगतले म छुटाइएको छु। रगत कस्तो रहेछ? त्यही भएर स्वर्गमा पैसाले चल्दैन, स्वर्गको करेन्सी के रहेछ? ब्लड रहेछ है। दामतिरी किन्नलाई के छ? पैसा चाहियो नि। त्यो स्वर्गको पैसा भनेको रगत रहेछ। स्वर्गमा पृथ्वीको पैसा सुन चल्दैन, स्वर्गमा रगत चल्छ। सबैले भन्नु, स्वर्गमा रगत चल्दो रहेछ। अब कसरी भने यसरी कुरा बुझ्नुहोस् है त। मलाई लाग्छ मैले प्रार्थना गर्दै थिएँ, बिहानै उठेर 5 बजेतिर प्रार्थना गर्दै थिएँ, त्यो रगतको बारेमा सोचिरहेको थिएँ। धन्यवाद रगतको लागि, धन्यवाद धन्यवाद धन्यवाद। म सुत्ने ढोकामा नै बाहिरपट्टिबाट भित्र पस्दा रगतका 5 फाइदा लेखाएको छु क्या, त्यहाँ 5 फाइदा लेखाएको छु। त्यो तपाईँलाई मैले याद गराउन चाहेको कारण त्यो हो, किनभने रगत नबिर्सिनु न, आफ्नो नाम बिर्सिनु, येशूको रगत नबिर्सिनु। बाहिरपट्टि फाइदाहरू लेखाएको छु। अनि रगत याद गर्दै थिएँ। अनि स्वर्गमा चाहिँ तल पृथ्वीमा कसैले ग्रहण गर्यो, बप्तिस्मा लियो, प्रभुको आज्ञाकारी भयो भने स्वर्गमा ठुलो गाब्रिएल स्वर्गदूतले सूचना दिन्छन् होला, ए स्वर्गदूत सबै सुन। यसो अच्छा के भने आज गाब्रिएलले, ए फलनु त येशूको रगतले धोइयो, किनियो, पवित्र भयो, अब स्वर्गका आशिष जति पाउनुपर्ने हो त्यसलाई दिइहाल्नु है, त्यसले जे माग्दा नाइ नभन्नु ल भनेर सूचना आउँछ होला क्या माथि चाहिँ। अन्त अरू स्वर्गदूतले सोधिहाल्यो भने केले किनियो भन्दा थुमाको रगतले। को किनियो? हलनु एलिसिबा किनियो, सृष्टि भयो, यो सबै तपाईँहरू सबै किनियो क्या, म किनिएँ। त्यो भएर परमेश्वरले अब देख्दाखेरि त्यस्तो सूचना भए सब स्वर्गदूतले पनि तपाईँलाई चिन्नु पर्यो। चिन्छन्, स्वर्गले चिन्छ रगतले धोइएको। आमेन। त्यस कारणले स्वर्गमा रगतले चिनेको मान्छेलाई रगतले धोएको मान्छेले मात्रै चिन्छ, अरूलाई हामी चिन्दैनौँ। पैसाले हामी चिन्दैनौँ, तपाईँको लाल पूर्जा चिन्दैन, तर तपाईँ रगत दाबी गरेको कुरो सुन्छ। येशूको रगतलाई सम्मान हुन्छ त्यहाँ। येशूले स्वर्ग जाँदाखेरि पनि आफ्नो रगत लिएर जानुभयो। त्यो दुष्ट पहिला खसेको कहाँबाट? स्वर्गबाट। पखाल्नु पऱ्यो भने स्वर्ग आफ्नै रगतले पखाल्नुभयो, स्वर्ग शुद्ध बनाउनु भयो। सबैका लागि एकैचोटि मर्नुभयो, सबैका लागि मर्नुभयो अनि सधैँका लागि मर्नुभयो, एकचोटि एउटै बलिदान। आमेन। त्यस कारणले थुमाको रगतले हामी किनिएका हौँ। हालेलुया। अब त्यस कारणले हामी त्यति बहुमूल्य रगत छ, रगतमा सुरक्षा छ। रगतले दाबी गर्ने मान्छेका बालबच्चा व्यापारमा येशूको रगतको सुरक्षा लाउनुपर्छ। The protection of blood of Jesus, येशूको रगतको सुरक्षा। सबैले भन्नु सुरक्षा। सुरक्षा भनेको के हो? तपाईँको बालबच्चा अनिष्ट नहोस्, तपाईँको व्यापारमा चाहिँ दुष्टको आँखा नलाग्ने रगत चाहियो, तपाईँको घरमा अनिष्ट नहोस्, तपाईँ बाहिर जाँदा सुरक्षा, भित्र आउँदा सुरक्षा है। त्यो सुरक्षा बढी चाहनुहुन्छ भने एउटै कुरा, येशूको रगतमा चाहिँ दाबी गर्नुपर्ने हुन्छ है। प्रस्थानमा अघि पनि हामीले अलिकति बताएँ, प्रस्थान 12:13-14 हामी हेरौँ। यहाँ भन्छ, तिमीहरू बसेका घरमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म रगत देख्छु तिमीहरूलाई छोडिदिन्छु। मैले मिश्रलाई प्रहार गर्न, नाश गर्न कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन 14मा तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ। तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि, पुस्तौँसम्म रहिरहने विधि स्वयं मान्नु। त्यो भनेको के भने रगत नबिर्सिनु। अहिले हामीले प्रस्थानको थुमा होइन, येशूको रगत, परमेश्वरको थुमा। येशूलाई हामीले सम्झिनुहुन्न, के अरे बिर्सिनुहुन्न। सबैले भन्नुहोस्, येशूलाई बिर्सिनु भएन, अब प्रभु भोजलाई बिर्सिनु भएन है। त्यो प्रभु भोज बिर्स्यो भने त त्यो सुरक्षा बिर्सेको हो। अघि भन्यो नि, प्रभु भोजमा जीवन साटा छ भने उहाँको रगत प्राणीहरूको, त्यही भएर रगत नखाऊ भनेको तिनीहरूको जीवन हुन्छ। येशूको रगत खाँदा येशूको जीवन खाएको हो, येशूको सुरक्षा लिएको, येशूसँग एक भएको हो। धेरै त्यसको अरू फाइदाहरू धेरै छ। मेरो आज त्यो प्रभु भोज मात्रै होइन, यसमा ठुलो रगतको दाबी गर्नु जरुरी छ। त्यस कारणले सबैले भन्नुहोस्, मेरो बालबच्चा, परिवार, व्यापार, घर, जागिर, सेवकाई, मण्डली, सबै कुरामा येशूको आलो रगत लाउँछु, सब सुरक्षित हुनेछन्। त्यो भएर डेली चाहिँ है, डेली आफ्नो घरमा येशूको रगत लाउन नबिर्सिनुहोस्। तर डेली रगत मुखबाट येशूको रगतमा सुरक्षा, मेरो बालबच्चामाथि सुरक्षा, रगत रगत रगत, मेरो बच्चाको अनिष्ट हुँदैन। केही समस्या कसैमाथि आयो भने छटपटिन, अब के हुने होला, हात र उति, हात र उति। कोही कोही विश्वासी भेट्छु क्या समस्याको दिनमा आत्तिएर नि, आया पासोडा घेरौँ, हाताउ हाताउ हातु।
ए बाबा किन आतु आतु गरेको, येशू नभए जस्तो। यो मान्छे मरे पनि धेरै नरौ भन्छु क्या म त। स्वर्गै नभए जस्तो, येशूै नभए जस्तो, येशू हात बाँधेर बसेको छ भने जस्तो होइन। येशू सबैका घर हुनुहुन्छ। धेरै छटपटिनु, धेरै चिन्ता गर्नु, धेरै डर मान्नुको अर्थ के हो भने येशू घर छैन भनेर आफूसँग येशू नदेख्नु है। अस्ति डाँडामा प्रार्थना गर्न गयौँ एक दुई हप्ता अगाडि, कोही कोही त्यो घरभन्दा बाहिर जान पनि मान्छे पिसाब फेर्ने डर लाउँदो रहेछन् है। पास्टर मन्जिलले हेल्प गरिराख्नु पर्ने, म चर्को प्रार्थना गर्छु तिमी बाहिर पिसाब फेरेर आऊ अरे। कसैलाई राफा खा ठा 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 गऱ्यो भने बल्ल पिसाब फेर्न जाने। त्यो भने के डराउनु भने के हो? येशू छैन कि के हो भनेको हो नि त। येशू के छैन अरे? येशू नै नदेखेपछि अच्छा भूत पो ठुलो, भूतलाई ठुलो देख्नु हो क्या, येशूभन्दा ठुलो तपाईँ डराउनु। येशू ठुलो भने 24 घन्टा डराउनु, राखा रा माखा जा रा को हे हे कोही कालो आयो हे राखा लाखा राखा रा, उल्टा तर्सोस् क्या मान्छे चाहिँ, उल्टा तर्सोस्। हामी तर्सिने होइन, उल्टा तर्सोस्। सबैले भन्नुहोस्, भूत तर्सोस्, मान्छे तर्सोस्, तर तपाईँलाई देखेर तर्सोस्। तपाईँ उनीहरूलाई देखेर होइन क्या, राति हिँड्दा नि फरक पर्दैन। म रात प्रार्थना गर्छु, मेरो श्रीमतीले भन्छ राति राति नजानु क्या है। अस्ति 2 बजे एकचोटि, आज होइन अलिक पहिल्यै 2 बजे हिँडिराखेको म कहाँ प्रार्थना गर्दै टोल टोलमा घर घर तेल खन्याउँदै हिँडेको, छेउछेउमा यस्तो त्यो यो घरकाले मुक्ति पाउन्, त्यो घरकाले मुक्ति पाउन् भने हिँडिराखेको। चौपारीमा त एकजना मान्छे भोक भोकै सुतिरहेको रहेछ। ए राति 2 बजे निन्द्रा छोड्नुको कारण र कठोर भएर बाहिर जानुको कारण यो रहेछ। पछि त्यसलाई लुगा किनिदिएँ, लुगा दिएँ, भात दिएँ, खाना दिएँ। अघिल्लो दिन भात यति बचाएर रहेछ, ल्याएर त यहीँ बस भने मलाई देखेर त्यो तर्सेर दम्मै ढलिएर गएको गरेको मैले राखेँ राफा खा ठा खा ठा ठा गरेको त तर्सेर त्यो तर्स्यो त्यो। मैले भने नतर्स, शान्ति तिमीलाई, नडराऊ, म हुँ, म परमेश्वरको मान्छे हो भने सुसमा सुनाएँ, बाइबल पनि दिएँ, भात पनि दिएँ, लुगा पनि दिएँ। त्यो मान्छे रहेछ दमौलीको मान्छे, त्यो आएको रहेछ पोखराबाट, भाडा नपाएकाले हिँडेर आएर यता यो इलाकामा उसलाई चाहिँ बास नपाएर चौपारीमा सुतेको रहेछ। हाफ प्यान्ट रहेछ मात्रै, चप्पल रहेछ, अनि लुगा किनिदिएर जकेट दिएर नि आहा शान्ति भयो मलाई। भात दिएर मैले यत्रो गाँस हालेँ, यत्रो भोकले भोकले। अनि पछि के भयो, खुर्सानी पनि ल्याएको थिएँ, टोकेर हा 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 पानी नभएर फेरि पानी लिन दौड्नु पर्ने हैरान फेरि। त्यस्तो जे होस्, हामी डराउनु हुँदैन। भन्न चाहेको कुरा हामी डराउनु हुँदैन। आमेन। नजिकको साथीलाई भन्नुहोस्, तिमी चाहिँ नडराऊ, स्वर्गदूतको सुरक्षा छ, येशूको रगतको सुरक्षा छ, येशू साथमा हुनुहुन्छ, तिमी डराउनु हुँदै हुँदैन। आमेन। त्यो भएर त्यो डर नडराऊ है। कोही कोही त्यो एङ्जाइटी हुन्छ नि, डर। अस्ति यहाँ आउनु भएको थियो, मोटरसाइकल चलाउनै डराउने, डराउनै हुँदैन, त्यस्तो के डर है। मोटरसाइकल चलाउनु डराउने, कोही घरभित्र बस्नु डराउँछ, खस्छ क्या खस्छ क्या खस्छ क्या, खस्दैन येशूको नाममा। आमेन। खस्दैन, त्यसै डराउने। अब अर्को छ, रगतले मात्रै परमेश्वर र मानिसको बिचमा पुल बनायो। अघि भने मैले, पुरानो करारमा रगत नभइकन काम अगाडि बढ्थेन। हालेलुया। किनभने परमेश्वर पवित्र, मान्छे पापी, सबैले पाप गरेका छन्। त्यसपछि अब मिलाप गराउनु पर्यो भने पापी र परमेश्वरको भेट त हुन हुने भयो। बिचमा रगत ल्याइदिएपछि रगतले धोयो, ढाक्यो। त्यस कारणले यहाँनिर भन्छ तपाईँले कलसी 1:20, एफिसी 2:13, कलसी 1:20 हेऱ्यौँ भने यहाँ पढौँ ल। परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् या स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। सबै थोक अब मिलापमा आएको छ। सबैले भन्नु, सबै थोक मिलापमा आयो, एकतामा आयो, शान्तिमा आयो। हामी बिराना थियौँ, हामीले अब आशिष पाउने योग्यका भयौँ। एफिसी 2:13 पनि पढौँ। तिमीहरू जो त्यस बेला ख्रिस्टबाट टाढा थियौ, मरेका थियौ, काम नलाग्ने थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। सबैले भन्नुहोस्, म परमेश्वरसँग नजिक भएको छु। के कारणले रे? तपाईँको कर्मले होइन, येशूको रगतले।
खुसीको खबर यही हो, शान्तिको खबर यही हो, परमेश्वरको आशिष पाउन योग्य। अब तपाईँ केमा आउनुभयो? अब नजिक हुनुभयो। अब चाहिँ हामी करारमा आयौँ, प्रतिज्ञा पाउने भयौँ। अब हामी मिलापमा आयौँ, एकतामा आयौँ, शान्तिमा आयौँ। अब परमेश्वरले हामीलाई परदेशी बिरानो देख्नुहुन्न, आफ्नो परिवारको सदस्य देख्नुहुन्छ, मिलाप भएको छोरो देख्नुहुन्छ, आफ्नै छोरो देख्नुहुन्छ। आमेन। सबैले भन्नु, शान्ति, छुटकारा, मिलाप, एकता सब आयो। आमेन। अर्को छ, आठौँ छ, चङ्गाइ ल्याउँछ यसले। तपाईँ चङ्गाइ चाहिएकाहरू हेर्नुहोस् है, चङ्गाइ ल्याउँछ। यशैया 53:4 र 5 हेरौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो। तपाईँको रोग येशूले बोक्यो, उसले बोक्यो, हाम्रा दुःख उसले दुःख पनि भोग्यो। दुःख धेरै भोग्नु पर्दैन, धेरै दुःख भोगेर येशूले भोगिसक्नुभयो। सबैले भन्नुहोस्, मेरा दुःख येशूले भोग्नुभयो। सबैले भन्नुहोस्, दुःख मैले भोग्नु पर्दैन, अब येशूले दुःख भोग्नुभयो। आमेन। तापनि हामीले त उसलाई परमेश्वरबाट हिर्काएको, त्यत्तिकैमा पिटेको, दुःख परेको सम्झ्यौँ, होइन? 5 पद, ऊ त येशू त हाम्रो अपराधका निम्ति छेडिएको, ऊ त हाम्रो अधर्मका निम्ति पेलिएको, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। उसको कोर्राका चोटले हामी निको भयौँ, उसको कोर्राको चोटले हामी निको भयौँ। अनि कोर्रा खाँदै गर्दा रगत बगाएको त्यो रगतले, कोर्रा खाँदै गर्दा त्यो रगतले तपाईँको चङ्गाइ ल्याएर आउँछ। कोर्राको चोट हान्दै गर्दा त्यो रगत बग्यो नि, त्यो चोटमा चङ्गाइ छ। उसको कोर्राको चोटले, येशूको कोर्राको चोटले विपिन निको भइसक्यो, निको भयो, निको भयो, तिमी निको भयौ, म निको भएँ, हामी निको भयौँ। हाम्रो अनिष्ट हुँदैन, रोगले अब मार्न सक्दैन। दाबी गर्नुहोस्, कोर्राको चोटले म निको भइसकेँ। कोर्राको चोटले रगत बगेको त्यो आलो रगत र मिसिएको कोर्राको चोटले म निको भएँ, निको भएँ, निको भएँ, निको भएँ, निको भएँ, निको भएँ। सबैले भन्नुहोस्, कोर्राको चोटले, येशूको कोर्राको चोटले म निको भएँ। हामी निको भयो हुन्छ, हामी भने धेरै भयो, हामी, म, तपाईँ र म, हामी निको भयो। अब रोगको अधिकार छ, निको भइसक्यौँ, निको हुनेवाला होइन होइन भइसक्यौँ। रोग उठाइसक्नुभयो, उठाइसक्नु, उही बेला लिएको हो। अहिले त कहाँबाट झुक्केर आएको हो के, त्यसलाई एउटै अप्सन छ, हकार्ने, झटार्ने, लखेट्ने, लातले फुटबल खेलेर निकाल्ने, यति अप्सन छ, अरू अप्सन छैन। मेरो रोग भन्न पनि मिल्दैन, तपाईँको पनि होइन, दुष्टले ल्याएको हो। एउटै अप्सन छ, हकार्ने। नचा चा चा चा, निको भएको मान्छे कहाँ कसरी आएको? हँ? रिस जति पोखाइ हुन्छ रोगमाथि। मेरो छोरालाई एक दिन के भयो, पिलो आयो, यहाँ यत्रो पिलो आयो। त मैले के गरेँ, थुक्क त पिलो भनेर यति थुकिदिएको त्यो पिलोमाथि। त पिलो हो, मेरो छोरालाई दुःख दिने यति सानो छोरो, 6 महिना कि कतिको थियो क्या त्यो जेर्मी, अहिले 6 वर्ष भयो। 6 महिना कति त आउँदा लाज लाग्छ तँलाई, क्यारो तँलाई फ्याँक्ने भनेर निकै उफ्रेँ, थुकेँ। 1 घन्टापछि हेऱ्यो त त्यो पिलो छैन, कहाँ गयो गयो त्यो पिलो चाहिँ मैले देखेको नि, स्वाट्ट बिलाएर गएको। त्यो कुनै रोग बिलाउँछ भन्थे नि, त्यो जेर्मीकै जीवनमा देखेको छैन। 1 घन्टापछि हेऱ्यो छैन। अच्छा, 1 घन्टामै आज्ञाकारी भइगएछ त। कहिलेकाहीँ टाइम लाग्छ नि त, 1-2 दिनमा बिस्तारै निको हुन्छ, त्यो त एकैचोटि गएछ। पिलो त त्यो स्वाबभित्रको त निस्क्यो। हकार्ने हो के? प्रशस्त कटनी मण्डलीका विश्वासी हकार्नेमा च्याम्पियन हुनुपर्छ, सहने होइन। सहने भनेको प्रेम गर्ने आफ्ना छिमेकीलाई, रोगलाई प्रेम गर्ने होइन। मेरो रोग म माथि आयो, मेरो आफ्नो प्यारो रोग, डाक्टर साहबले यसो भन्नुभयो के, यो त जाँदैन अरे, यो त मर्छ अरे साहबले भनेको। यसो साफ साफ यसु राजाले भनेको, यो त हुँदैन भनेर, यस्तो मर्दैन भनेको छ यसु राजाले। हालेलुया। जेसुकै आओस् रिपोर्ट, रिपोर्ट यही हो, फाइनल होइन। यताको अर्को रिपोर्ट पनि छ, यो रिपोर्टले भन्छ मर्दै मर्दैन तिमी। यो स्वर्गको रिपोर्ट भयो, त्यो चाहिँ मान्छेको रिपोर्ट भयो। त्यो मान्छेको मिसिन, यो स्वर्गको मिसिन। यो मिसिनले भन्छ कोर्राको चोटले निको भइसक्यो, त्यो जो आएको छ त्यो भूतबाट आएको, त्यसलाई लात्ता हानेर फाल, खोल्सामा भगाइहाल त्यसलाई। यो रिपोर्टले त्यसो भन्छ, समस्याका पहाड हटाऊ है। अस्ति यसै के अरे 41:13 पढ्छौँ नि, त्यो पहाडहरूलाई तैँले छाँट्नेछस्, पहाडहरूलाई तैँले कुल्चिनेछस्, धुलो पिठो बनाएर भुस बनाउँछ पहाडलाई येशूको नाम।
सबैले भन्नुहोस्, पहाडहरूलाई, डाँडा काँडालाई भुस बनाउनेछु। कसले? हामीले। परमेश्वरले भन्नुभयो तैँले गर्नुपर्छ यस्तो। अब धेरैले विश्वासी भन्छ आऊ येशू यो पहाड हटाइदेऊ भन्नुहुन्छ। येशूले भन्नु त्यसो हुँदैन बाबु, त्यसो हुँदैन, मेरो वचन पढ अनि जे जे भन्छ त्यसै गर। अनि येशूले अच्छा तैँले हटा, हामीले हटाउने। आमेन। सबैले भन्नुहोस् मैले हटाउने हो अब। आमेन। त्यो भएर रोगसँग पनि डराउनु पर्दैन, भूतसँग पनि डराउनु पर्दैन, रगत छँदैछ, अब सुरक्षा भइहाल्यो, रगतले योग्य बनाइहाल्यो, पवित्र आशिष पाउन योग्यको बनायो। अब सबै स्वर्गका आशिष बाइबलका यो 8000 प्रतिज्ञा आफ्नो खोज्दै आफ्नो बनाउनुहोस्। कहिले कहिले त म यसरी पढ्छु, हे पिता मलाई आज कुन प्रतिज्ञा आज मेरो हुने हो, अनि प्रतिज्ञा पाउँदै दाबी गर्दै, सबैले भन्नुहोस् प्रतिज्ञा पाउँदै मेरो भन्दै। यो त मेरो बाइबल हो, यहाँ जुन जुन लेखेको छ मेरो लागि लेखेको छ प्रतिज्ञा भनेर प्रतिज्ञा दाबी बनाउनुहोस्, आफ्नो बनाउनुहोस्। आमेन। कसैले अयोग्य त कसरी यस्तो दाबी गर्छस् भन्यो भने येशूको रगतले योग्य बनायो भनेर रगत याद गराउनुहोस्। आमेन। अर्को छ छुटकारा, उद्धार र क्षमा ल्यायो। अघि हामीले एफिसी 1:7 पनि लेख्दछौँ, in him we have redemption through his blood, forgiveness of sin. उहाँमा हाम्रो के छ? क्षमा र मुक्ति छ भन्छ, उद्धार छ, मुक्ति छ भन्छ। एफिसी 1:7 म पढिदिन्छु। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, पाप क्षमा पाउँछौँ। उद्धार अर्थात् क्षमा, छुटकारा सबै उहाँको रगतमा छ। 10, श्रापबाट मुक्त। ख्रिस्टमा रगत बगाएर येशूले हामीलाई श्रापबाट मुक्त गर्नु। गलाती 3:13, 14 र 29 अनुसार हामीलाई श्रापबाट, काठमा झुन्डिँदै गर्दा रगत बगेको थियो, त्यो रगतले हामीलाई श्रापबाट पनि मुक्त गर्छ। सबैले भन्नुहोस्, येशूको रगतले पुर्ख्यौली श्राप तोडेर स्वर्गीय परिवारसँग जोड्दछ। अर्को भाषामा पृथ्वीको श्रापित परिवारबाट ल्याएर, फालेर, खत्तम बनाएर, छुटाएर स्वर्गीय परमेश्वरको परिवारसँग जोड्दछ। आमेन। सबैले भन्नुहोस्, एउटा परिवारबाट हटाएर स्वर्गीय परिवारसँग जोड्दछ। त्यो आशिषित परिवार हो। आमेन। श्रापित परिवार। श्राप कहाँबाट आयो? आदमको अनाज्ञाकारिताले पृथ्वीमा पाप र श्राप आयो। येशूको आज्ञाकारिताले के आयो? आशिष र चङ्गाई र छुटकारा, मुक्ति, शान्ति सबै आयो। त्यसकारणले हामी येशूको परिवार, परमेश्वरको परिवारभित्र छौँ। त्यसकारणले हामी श्रापबाट छुटकारा भयौँ। 11मा करार पायौँ। अघि एफिसी 2:12 भन्दै थिएँ नि, करारमा परमेश्वरको प्रतिज्ञा पायौँ। करार भयो क्या, उहाँसँग हाम्रो कभनेन्ट रिलेसनसिप भयो। पद याद राख, तिमीहरू त्यस बेला जुन त पुरानो परिवारमा हुँदा, पापमा हुँदा, संसारमा हुँदा, त्यस बेला ख्रिस्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर थियौ, प्रतिज्ञाका करारबाट बिराना थियौ, आशा नभएका यस संसारमा परमेश्वर रहित थियौ। अब यही पद 12मा जाउँ। याद राख, फेरि म पढ्दैछु र तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग थियौ। अब पहिलो कुरा ख्रिस्टसँग नजिक भयौँ, एक भयौँ, नागरिक हकमा आयौँ, हामी परमेश्वरको परिवारका सदस्य भयौँ। अनि प्रतिज्ञाका करार पहिला बिराना थियौँ, अब प्रतिज्ञाको करार पायौँ। अनि आशा नभएका थियौँ, अब आशा पनि पायौँ। संसारमा परमेश्वर रहित थियौँ, अब परमेश्वर सहित भएका छौँ र परमेश्वर हामीसँग हुनुहुन्छ अब। अनि त्यस कारणले त्यस्तो भएको। अब 13, तर तिमीहरू जो त्यस बेला अघि भन्यौ नि टाढा टाढा समस्यामा परेका थियौ, अब ख्रिस्टको रगतबाट त्यो 12 पदका सबै पायौँ। जुन पहिला गुमेको थियो अब सबै पायौँ हामीले चाहिँ। आमेन। 12 पदमा जे गुमेको थियो सबै पायौँ 13 पद अनुसार। कसरी? रगतले करारमा स्थापित गर्यो। 12, अब बल्ल 12मा जाउँ। परमेश्वरको न्याय, रिस र क्रोधबाट सुरक्षा पायौँ। परमेश्वर पुरानो करारमा नि जसले पाप गर्यो मारिहाल, आगो खनाइहाल, यिनीहरूलाई न्याय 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 थियो, रिस। इजरायलले पाप गर्दा बासो पुज्दाखेरि के गर्नुभयो? मार्छु म यिनीहरूलाई। मोसाले भन्यो प्रभु नमार्नु। परमेश्वर त्यतिखेर पुरानो करारमा रिसाउने, न्याय गर्ने, दण्ड दिइहाल्ने हुनुहुन्थ्यो भने अब नयाँ करारमा येशू ख्रिस्टको रगतले गर्दा उहाँको त्यो क्रोध पनि मर्यो, रिस पनि मर्यो, सबै येशूमाथि खनिनुभयो र हामी के भयौँ? सुरक्षित भयौँ। आमेन।
सबैले भन्नुहोस्, अब क्षमा सुरक्षित पायौँ। 12 अर्को पद, अनि यहाँनिर भन्छ परमेश्वरको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोडिदिनु भएको थियो। सबैले भन्नुहोस्, छोडिदिनु भयो। र मानिसहरूले शिर निहुराएर आराधना गर्दा छोडिदिनु भयो है, छोडिदिनु भयो। अब अनिष्ट हुन दिनु भएन। त्यस कारणले परमेश्वरको क्रोध येशूमा पर्यो, पापमा पर्यो। येशू हाम्रो लागि पाप बलि हुनुभयो र हामीलाई चाहिँ त्यो भयो। आमेन। 13, म अब छिटो छिटो जाँदैछु। 13मा दोषमुक्त, दोष छैन। सबैले भन्नुहोस्, दोष छैन। अब येशू ख्रिस्टमा हुनेलाई दोषी कसैले ठहराउन सक्दैन। रोमी 8:1 कति मिठो छ हेर्नुहोस्। अब यी ख्रिस्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन, किनभने त्यो दण्ड येशूले लैसक्नुभयो। ख्रिस्टमा हुनेहरूलाई क्षमा छ, अनन्त जीवन छ, आशिषको आज्ञा छ, तर दोष र दण्डको आज्ञा छैन। इङ्ग्लिसमा therefore there is now no condemnation in him. है, ख्रिस्टमा हुनेहरूलाई कन्डेमनेसन छैन, दोष छैन। यहाँ त दण्ड छैन भनेछ, दण्ड छैन भन्छ नेपालीमा, दोष छैन, दण्ड छैन। आमेन। किनभने येशूले उठाउनु मुक्त गर्नुभयो। नजिकको साथीलाई भन्नुहोस्, मलाई त उहाँले दोष र दण्डबाट छुट्काउनु भएको छ। 14, हाम्रो स्वतन्त्रता किनिदिनु भयो, हामी स्वतन्त्र भयौँ। सबैले भन्नु, स्वतन्त्रता किन, freedom, you purchase our freedom. हामी स्वतन्त्र छौँ। गलाती 5:1 भन्छ, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अब दरा भएर खडा हौ, फेरि दासत्वको जुवामा नपर। अब खडा हौ, फेरि जुवामा नपर। स्वतन्त्र तपाईँ सबै समस्याबाट, बन्धनबाट, जे जे त्यो कुराले बाँधिरहेको थियो सबैबाट तपाईँ स्वतन्त्रता। आज म तपाईँलाई घोषणा गर्न चाहन्छु, तपाईँ स्वतन्त्र हुनुहुन्छ। केही कुराले तपाईँलाई बाँध्न सक्दैन, केही कुराले तपाईँलाई दोस्याउन सक्दैन। You are free forever. तपाईँ सदाको लागि स्वतन्त्र हुनुहुन्छ। आमेन। अर्को छ, तपाईँ जुन घरानाबाट जन्मिनुभयो, 15 नयाँ परिचय, एकैछिन है सुन्नुहोस्। जस्तै मगर घरानाबाट जन्मिनु भयो नि तपाईँ पनि मगरै लेख्नुहुन्छ। गुरुङ घरानाबाट जन्मिनु भने तपाईँ गुरुङ, छेत्रीबाट जन्मिनु भने तपाईँ छेत्री, राईबाट जन्मिनु भने राई। त्यो तपाईँको के भयो? पुरानो रगतबाट जन्मेको कारणले आयो। अब हाम्रो परिचय परमेश्वरबाट जन्मेको उहाँको सन्तान भएको कारणले अब हामी परमेश्वरको परिवारका कम्प्लिटली नयाँ परिचय परमेश्वरबाटको आयो। हामी परमेश्वरको सन्तान, नयाँ सृष्टि आयो। दोस्रो कोरिन्थी 5:17 यही भन्छ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर सबै नयाँ आएको छ। नयाँ सृष्टिको परिचय पायौँ हामी। सबैले भन्नुहोस्, नयाँ सृष्टि, हामी नयाँ सृष्टि। आमेन। त्यस कारणले अब हामी चाहिँ पुरै नयाँ परिचय भयो। रगतले गर्दा परमेश्वरको रगतबाट हामी त्यो पायौँ। अनि अर्को अन्तिममा 16, अरू धेरै छ है, म लिस्ट बनाएँ भने 100वटा बनाउँला, तर त्यति छैन, यति नै काफी छ, आउनुपर्ने कुरा आइहालेको छ। 16मा अन्तिम बुँदा बताउन चाहन्छु। तपाईँको पाप स्वर्गले याद गर्दैन। वाह, कति मिठो। सबैले भन्नु, स्वर्गले तपाईँको पाप याद गर्दैन। पृथ्वीका मान्छेले याद गर्छन्, यही होइन पहिला चोर्ने, यही होइन पहिला बिगार्ने, यही होइन पहिला गल्ती गर्ने भन्लान्। तर परमेश्वरले भन्छ, अह, यही होइन धर्मी, रगतले धोइएको धर्मी मात्रै देख्छ। किनभने उहाँसँग हामी स्वर्गमा 2 दिन बस्ने होइन, 100 वर्ष बस्ने होइन, अनन्तसम्म बस्ने हो। अनन्तको सम्बन्ध कायम राख्नलाई पाप क्षमा कम्प्लिटली हुनैपर्छ, नत्र चाहिँ तपाईँको पाप याद गरिराख्यो भने त रिस उठिहाल्छ नि। बुढाबुढीमा पनि त्यही हो, सबभन्दा बुढाबुढीको मेलमिलापको मेन सूत्र नै त्यही हो, राम्रा कुरा सम्झिने, नराम्रो कुरा बिर्सिने। त्यसो भने परिवार साह्रो मिठो हुन्छ। राम्रा कुरा लिस्ट बनाउने, नराम्रो कुरा लिस्ट नबनाउने। त्यो भन्छ नि, दुई दाजुभाइहरू एकचोटि बालुवा नुहाउन गएछन् अरे क्या है, गल्ती गरेको सबै चाहिँ दाइले भाइको गल्ती बालुवामा लेखेछ, बाढी आएर सबै लगेछ, परपट्टि चट्टानमा लेखेको भए त रहिरहन्थ्यो नि त। त्यस कारणले बुढाबुढीका झगडा, पारिवारिक झगडा, सामान्य कुराहरू, मण्डलीका खड्याङ खुडुङ यी बालुवामा लेखेर हावाले उडाएर एकै दिनमा चाहिँ हावा आयो भने पनि मेटिहाल्छ क्या। अनि त्यो सबै मेटेर भुल्नुपर्छ।
नत्र याद गरिराख्यो भने लिस्ट हुन्छ, ए टक्क लामो लिस्ट आउँछ, त यस्तो होइन, त यस्तो होइन, त यस्तो होइन। अनि फेरि उताबाट जवाब आउँछ, त पनि उस्तो होइन, त पनि उस्तो होइन, तैँले नि यस्तो गरेन, तनी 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 तनी। त्यसपछि आइज, त्यसो भए आइज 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 आइज। बरु के गर्ने, दुवैजना खुसी हुनलाई प्रशंसा गर्ने, एकले अर्कालाई प्रशंसा गर्ने, मन नलाग्दा नि गर्नु सुरु सुरुमा, पछि दामी हुन्छ। आमेन। तपाईँमा प्रेम आएन भने नि प्रशंसा गर्नुहोस् अर्काको, राम्रो लाग्दैन भने क्या राम्री तिमी भन्दिनँ, आमा त्यो त आँखामा हो बनाएको येशूले, पहिलो कुरो। दोस्रो कुरो चाहिँ निर्णयमा पनि भर पर्छ, देख्न पऱ्यो नि त्यो, मेरो श्रीमती जस्तो कोही छैन भने केटाहरूले देख्न पऱ्यो, युनिक छ, यो मास्टर पिस हो भनेर। होइन केटीहरूले पनि त्यो मेरो श्रीमान जस्तो राम्रो कोही छैन, आहा लै लै, त्यो देख्न पऱ्यो क्या, नत्र फेरि बर्बाद हुन्छ, विवाह टिक्दैन, झगडा हुन्छ, कुटाकुट, अनि व्यभिचारमा फस्छ, बुढा एकातिर बुढी एकातिर। त्यो होइन, कति राम्रो हो क्या भने प्रशंसा गर्नु के जान्छ, खर्च लाग्दैन। कति राम्रो हो के, सुहाएको पनि कति राम्रो, आमा है। हिजो यो उतापट्टिको 4 रोपनीको मान्छे आउनुभयो क्या, यहाँ यो जमिनलाई केही बनाउनु न, स्कुल खोल्नु मन्टेश्वरी, एकदम प्ले ग्राउन्ड बनाउनु, यहाँ त दामी रहेछ नि ठाउँ हाम्रो जग्गा भनेर भन्थ्यो। अस्ति पहिला झारदेखि काम लाग्दैन भने अस्ति हामीले सम्झाइदिएको 30-35 हजारमा फ्रीमा। हेर्नुहोस् त कति दयालु र दानी हामी। सम्झाइदियो, उहाँले के भन्नुभयो, यो केही गर्नु न भन्नु, हुन्छ हुन्छ, लु न लु दिइहाल, कि दियौ कि भाडामा देऊ कि बेच भनेको, घर आएर चाहिँ चिया खाँदै बात गर्नुपर्छ, आउनु होला भन्नुभएको छ। अब सायद 1-2 दिनमा जान्छु म त्यहाँ। अनि मैले यसो विचार गरेँ, यतापट्टि चाहिँ खेल्ने ठाउँ, उता पछाडिपट्टि चर्च बनाइदिने क्या, योभन्दा पछाडि 1000 होइन 2000 अटाउने बनाउने, यसलाई पार्टी प्यालेस बनाइदिने। जसलाई चिन्ता नमान न तिमी फेरि, त्यो 2000 अटाएपछि मात्रै हो क्या, त्यो भवन बनेपछि मात्रै हो, भोलि बिहानै पार्टी प्यालेस सुरु होइन क्या। यहाँ भनेको बस्ने, खाने, नाच्ने, गाउने, अरू हाम्रै खाने हो क्या, अरू मान्छे ल्याउने होइन। चिन्ता नमान अहिले फेरि पार्टी प्यालेस बनाउनु लाग्यो भने होइन, हामी जे गर्छौँ येशूको लागि गर्छौँ। आमेन। यस, तपाईँको पाप स्वर्गले याद गर्दैन। ल सबैले भन्नुहोस् त, मेरा पाप स्वर्गमा रेकर्ड छैन। स्वर्गमा म जाँदा हिउँ जस्तो सेतो, निर्दोष, पवित्र, धर्मी जान्छु। अनि खुसी कुरो भनिदिउँ, तपाईँको त्यो नमिलेको त्यो पापी शरीर र रगत पनि तल छोडेर जानुहुन्छ। अर्को यो शरीर जो छ नि, दुनियाँलाई कुट्ने हात तलै छोड्नुहुन्छ, दुनियाँलाई कुट्ने खुट्टा पनि तलै छोडेर जानुहुन्छ, नराम्रो सोच्ने आँखा, हेर्ने आँखा त्यो पनि यहीँ छोडेर जानुहुन्छ। त्यो काँचुली फेरे जस्तै नयाँ भएर तपाईँको आत्मा जान्छ है फेरि। अनि उहाँले अर्को शरीर दिनुहुन्छ, उस्तै हुन्छ है फेरि, उस्तै उस्तै दिनुहुन्छ, तर अर्को दिनुहुन्छ। तपाईँले हेर्दा त आमामा के साह्रो चम्केको, चमक चमक चमक, हिराहरू अलिअलि लगाइदिनुहुन्छ क्या। आमेन। मुकुट, सबैले भन्नुहोस् मुकुट, चमक चमक चमक। आमेन। ल त्यस्तो छ। त्यस कारणले स्वर्गले तपाईँको हिब्रू 10:17 भन्छ, तब उहाँ भन्नुहुन्छ तिनीहरूका अपराध, पाप, दुष्कर्महरू म फेरि सम्झिने छैन, बिर्से बिर्से। अनि तपाईँले पनि बिर्सिनुपर्छ, क्षमा गर्नुपर्छ। बिर्सि, क्षमा भाइ क्षमा, मेरो विरुद्ध जो बोल्नेहरूलाई म क्षमा गर्छु भनेर भन्नुपर्छ, बोल्नुपर्छ बाहिर, तिमीलाई म अस्ति यो गल्ती गरेका क्षमा दिएँ, मेलमिलाप गरौँ है भनेर झ्याप्पै अँगालो हाल्नुपर्छ। त्यो भएर तितो कसैप्रति नराख्नुहोस्, त्यसलाई भन्ने एकजना पनि नहोस्। क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ, राम्रो हुन्छ। आमेन। त्यस कारणले परमेश्वरले तपाईँलाई प्रिय देख्नुहुन्छ। आमेन। रगत जिउँदो छ, येशूको रगत, येशूको रगत, the blood of Jesus is louder than any other voice. पृथ्वीमा चर्को गरी कराउँछ। उत्पत्ति 4 अध्याय अनुसार रगत जिउँदो छ र रगत बोल्छ। येशूको रगतले तपाईँ र मेरो पक्षमा स्वर्गमा बोलिरहन्छ। ए केशवका पाप क्षमा भए भनेर चर्को स्वरमा यदि कोही स्वर्गमा अर्को कोही कराउँछ भने त्यो येशूको रगत कराउँछ। येशूको रगतले धोइसकेपछि अब कसले दोषी देखाउने, कसले हामीलाई दण्ड दिने, कसले हामीलाई अयोग्य भन्ने, कसले हामीलाई वञ्चित गर्ने? हामी योग्य छौँ, हामी सक्छौँ, हामी सब काम गर्न सक्छौँ, हामी धर्मी भएका छौँ, हामी आशिष पाउन योग्य भएका छौँ, सुरक्षित हुन्छौँ हामी। अब हामी चाहिँ येशूको रगतमा चाहिँ आशिषित छौँ। आमेन। त्यो भएर आफ्नो घरमा येशूको रगत लाउनुहोस्, येशूको रगत बोल्नुहोस् एकअर्कामा। येशूको रगतले तपाईँ र म चाहिँ एकदमै आशिषित भएका छौँ।
मैले तपाईँलाई यो याद गराएको किनभने यो बेला बेलामा रगतको शक्तिको बारेमा याद गराउनु जरुरी छ। हामी प्रभु भोज गर्छौँ नि, यही शक्तिको याद गरेका हौँ। त्यही भएर पोहोर साल मर्नेहरूको सङ्ख्या 0, यहाँ पक्का रगत खानेहरू मर्नेहरूको सङ्ख्या 0। हालेलुया। कि कोही जानुभयो पोहोर साल एक वर्षमा रिट्टे पानी जानुभयो? जानु भएन भने 0 मृत्युको सङ्ख्या पोहोर साल। मैले गनेको 70 जना विदेश, 70 बालबच्चा, 350 ठुला गऱ्यो भने त 500 पुग्दो रहेछौँ, 500 भन्दा बढी। 500 परिवारको घरानामा मृत्यु 0। किन? रगतले सुरक्षा दिएर। त्यो त हामीलाई थाहा छ त। रगतलाई लत्याउनु भएन भने भयो भने नि रगतले नि तपाईँलाई सुरक्षा दिँदैन, अनि तपाईँ उछिट्टेको उछिट्टेकै दुष्टले बर्बाद बनाउँछ। रगत खाऊ जेसुकै होस्, सुरक्षा छ, चङ्गाइ छ, छुटकारा छ, रगत, येशूको रगत। सबैले भन्नुहोस् 3 चोटि चर्को स्वरमा, येशूको रगत, येशूको रगतमा म सुरक्षित छु, येशूको रगतले धोएर धर्मी भएको छु, सब आशिष पाउन योग्यको छु म। रगत, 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 येशूको रगत। वा, अनन्त जीवनबाट अब कसले रोक्ने हामीलाई? आमेन। अनन्त जीवन पाएका छौँ, रगतले धोएका छौँ। त्यसकारणले अनन्त जीवन, इटर्नल लाइफ। यदि कोही मुक्ति पाउनु भएको छैन भने येशूको रगतलाई ग्रहण, येशूलाई ग्रहण गर्दा रगतले तपाईँले सुरक्षा पाउनुहुन्छ। ग्रहण गर्नु भएको छैन भने तपाईँ स्वर्गमा जान पाउनुहुन्न, रगतले पाप क्षमा हुँदैन, नयाँ सृष्टि हुँदैन। त्यस कारणले ग्रहण गर्नु बुद्धिमानी हो। अनि बाँकी बप्तिस्मा अनि अरू आज्ञाकारी हुनु धेरै हाम्रो के हो, अनि जिम्मेवारी र आज्ञाकारी हुनुपर्छ। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला, अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ, हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म, अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ, है, रेडियोबाट प्रचार गर्नलाई, विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन, विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ। पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।